तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म
झापाबाट झन्डै लखेटिए केपी ओली, आफ्नै बोली बन्यो गलपासो। केपी ओलीको दिन अब सकिएकै हो त। भोट माग्न गाउँ पसेका केपी ओली जनताको आक्रोश थाम्न नसकेर झन्डै लखेटिएका छन्। वर्षौंसम्म सपना बाँडेर सत्तामा पुग्ने ओली आज आफ्नै मतदाताको घेराबन्दीमा परे। हात जोडेर भोट माग्न गएका ओलीलाई जनताले हातमा लाल पूर्जा र नक्सा मागेपछि माहौल यस्तो तातियो कि सुरक्षाकर्मीलाई ओली बचाउन हम्मे हम्मे पर्यो।
तेरो नक्सा म तपाईँ जब तीनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, पछि हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न। अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। आउँछ आउँछ। नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खानु पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
हिजोसम्म जसको बोलीमा ताली बस्थ्यो, आज उनकै बोली उनी स्वयंको लागि गलपासो बनेको छ। स्थान झापा क्षेत्र नम्बर 5, ओलीको तथाकथित लाल किल्ला। चुनाव नजिकिँदै गर्दा ओली आज घर दैलो गर्न पुगेका थिए। उनले सधैँझैँ उही पुराना टेप रेकर्डर बजाउन सुरु गरे। मलाई भोट दिनुस्, म देश बनाउँछु, रेल ल्याउँछु, पानी जहाज ल्याउँछु। तर यसपटक जनता चुप लागेनन्।
केपी ओलीलाई जनताहरूले घेरेर प्रश्न गर्दाखेरि ठुलो झगडा सुरु भयो। झापा जिल्लामा पर्ने गौरादहमा चाहिँ केपी ओलीले घर दैलो कार्यक्रम गरे बेला जनताहरूले उनलाई घेरेर प्रश्न गर्दाखेरि झगडा सुरु भयो। त्यहाँका स्थानीयहरूले केपी ओलीलाई प्रश्न गर्दै क्रिटिसाइज गर्दाखेरि चाहिँ पार्टीको मान्छे र ती जनताहरू बीच चाहिँ झडप सुरु भएको थियो।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म
तपाईँ जब तीनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ? सुरु भएर हुँदैन नि त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, पछि हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न। अब कति पर्खिनु भन्नु न, तपाईँ तीनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ नि त, कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु, अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु। आउँछ आउँछ। नक्सा हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6%मा 7% ऋण खानु पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म
यस्ता कुरा
तिमीहरूलाई बन्द याद गर नि फेरि तिमीहरू यहाँ आएको नक्सा चाहियो भने यहाँ आइज, म कहाँ आउने, म कहाँ आउने, कसलाई नक्सा चाहियो धनकुटा आऊ, 4 र 5 आउने।
फोनमा तपाईँ फोन उठ्दैन, तपाईँले फोन उठ्दैन।
यो चाहिँ अचम्मै भयो, फेरि मेरो फोन उठ्दैन भन्दा
कसरी सुन्नु, तपाईँलाई म तीनपल्ट फोन गरेँ, तीनपल्ट फोन उठाउनु भएन, एकपल्ट फोन उठाएर राख्नु भयो।
पक्कै भाइ, तैँले नम्बर फेरि पुरानो नम्बर कहाँ
ए दाजु सुन्नु, प्रधानमन्त्री केपी ओली, भूषणमन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त, किन हुँदैन त भनेको मैले भनेको। अब यहाँ बोल्न नदिने अर्को बोल्न त्यसो हुन्छ, तपाईँ बोली सुन्ने ठिक छ, कसैले बोल्न पाएन अरे मैले डिजर्भ गरेको छु अरे, अनि भोलि बोल्दा के बोल्दा, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रियो त, के बिग्रियो त? के बोल्यो आफ्नो पार्टीको मान्छे, क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा चौथाले मात्रै हारेको, माओवादी हारेको न, हामी जिताएकै हो नि।
अहिलेसम्म के भयो? अहिलेसम्म चाहिँ के भयो?
केपी ओलीको काम छैन यो ठाउँमा। मान्छेलाई हानाउने हो, जिताउने हो। योचोटि हामीले धेरैपल्ट हेऱ्यौँ क्या, धेरैपल्ट यत्रो वर्ष हेरेर गयौँ, तर जितेन। जिताएर पठाएको हो, तर योपालि चाहिँ जब मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि जब त्यो बालाखानाले मार्यो, त्यहाँदेखि
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला र बाँकी न्युज अपडेट्सहरूको लागि हामीलाई फलो गर्नुहोला र केपी ओलीले बालेन शाहलाई जिस्काएको न्युज हेर्नको लागि प्रिभियस भिडियो चाहिँ चेकआउट गर्नुहोला है त।
ओलीले सम्झाउन खोजे तर जनताको आक्रोशको आगोमा घिउ थपियो। ओलीका बाहुबली कार्यकर्ताहरूले तर्साउन खोजे तर जनताको भिड अगाडि कसैको केही लागेन। अन्ततः ओलीलाई हतार हतार सुरक्षा घेराभित्र राखेर त्यहाँबाट निकाल्नु पर्यो। यो भाग्नु होइन भने के हो? यो लखेटिनु होइन भने के हो?
खासै त भएन, पैसा पैसा डढेको हिसाबले चाहिँ भएन नि।
होइन, चिज भएन। पैसा कहाँ
पैसा त्यही त्यत्रो त नेताको घरमा पैसा डढेको अनुसारले देशको विकास भएन।
कसका चाहिँ डढो त? कसका चाहिँ?
कसका डर?
देउबाकोमा डढो, गिर्जा के अरे उसकोमा डढो होला, डढो होला, किन डढो?
उहाँकोमा डढो, उहाँकोमा डढो भनेको देखाए कहीँ? कहाँ कहीँ देखाए कहीँ? त्यस्तो हावा कुरा गर्नु हुँदैन।
होइन,
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गरे होइन, त्यत्रो देशको विकास।
त्यो मजाक भयो।
पैसा जलेको छ मेरो घरमा, मसँग पैसा छ, पैसा थुपारेको छु कि देशको विकास गरेको छु?
उहाँकोमा खादा जलो, किताब जले। त मेरो घरमा पैसा जले देख्नु, मेरो पनि जलायो नि, देख्नुभयो।
त्यस्तो खालको कुरा गर्ने
पैसा त अब जलेर सिद्धियो सिद्धियो।
यस्तो कुरा मजाक गर्नु हुँदैन है।
भित्र देखिएन नि त, भित्र जलो होला, के के थियो होइन, अब के थाहा, अब हामीले त देखेन, भन्न सकिनँ।
अनि देखाउनेले कति देखाउँथ्यो होला, देखाउँदैन थिए।
होइन, तर त्यो नक्कली हो भनेर चाहिँ प्रमाणित गर्न खोजेँ नि त, भन्नु त जलाएको त हो नि।
कसले खोजेसँग उसँग प्रश्न गर्नु न।
त्यो जो जलेको देखियो नि त्यो पनि नक्कली हो, जलेको देखाएको पनि धेरै नक्कली हो,
होइन, देउबाकोमा पनि जलेको पनि उनी हो, नक्कली नै हो।
नक्कली हो, नक्कली हो,
सबै एआईले भन्नु। अस्ति तपाईँलाई उसकामा पैसा देखाए देखाएन अर्काकोमा नलाग्ने।
नक्कली हो। त्यस्तो हल्लाको भर पछाडि लाग्नु हुँदैन।
ए त्यसो भए एआईले नि बनायो भने त अब।
अहिले अलिअलि जले पनि होला, तर जस्तो सुरुङ बनाएर के गरेर उधम मचाए त्यहाँ डलरै डलरका चाङ कहाँबाट डलर?
अनि त्यो 4 दिनसम्म धुवा उठेको उठै गरेको थियो नि, यत्तिकै त्यो के के सुन हिरा मोतीका डल्ला बोकेर कुद्थे नि, त्यो पनि नक्कली नै हो देउबाको सरको घरमा।
यस्तो के भन्छ, दुसै सुत्ने मान्छे काम छोडिदियो।
तपाईँले है
होइन र,
उनीहरू कहाँ
बितेको कुराहरू निकाल्ने होइन, नयाँ कुराहरू चाहिँ भन्नु, नयाँ कुराहरू चाहिँ माग्नु न।
होइन, दुःख लागेको मात्रै, खासै त्यस्तो केही होइन।
अब त बितेको सकेको कुरा किन समय बिताउनु?
त्यत्रो पैसा रहेछ भन्ने जस्तो लाग्यो। देशको विकास गर्दा भए हामी आज यस्तो हुने थिएनौँ।
होइन, त्यो अलिअलि पैसा थियो पनि होला, उनीहरू धनी मान्छे,
बितेको कुरालाई समय नबिताउँ, राम्रो
त्यसमा चाहिँ दुःख लागेको।
तर त्यस्तो होइन क्या, त्यस्तो होइन।
राम्रो हाम्रो बाटो चाहिँ राम्रो होस्, त्यति नै हो।
त्यो यत्रो देश जल्या छ, तपाईँहरू
त्यो कुरामा चाहिँ दुःख लागेको मात्रै, खासै त्यस्तो केही होइन।
तपाईँको चाहिँ कुरा के छ भन्नु न, तपाईँको चाहिँ के छ भन्नु।
मजाक
मेरो कुरा हाम्रो देशमा अब विकास राम्रो हुनु पर्यो, ठाउँको विकास हुनु पर्यो, हाम्रो जिल्लाको विकास हुनु पर्यो, धेरै त्यो छँदैछ होइन, देशकै हुनु पर्यो, हाम्रो मात्रै जिल्ला हेरेर पनि भएन, देशकै हुनु
त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ, त्यो हामी गर्दैछौँ।
तपाईँले मेरो घरमा पैसा जल्या कुरा गर्नुभयो, म त आश्चर्यचकित भएँ।
पर्यो, हाम्रो कुरा त्यही हो। होइन, हजुरकै घरमा भन्दा पनि जल्न त जल्यो नि, देखियो नि त।
विरोधीले भन्न खोजेको
त्यही भएर।
केपी बालाई चाहिँ झापाको सुकुम्बासीहरूले चाहिँ यस्तो प्रश्न गरेको छ, यहाँ सुन्नुहोस् है त।
सर, म एउटा कुरा गर्न चाहन्छु, किनभने हामी तपाईँलाई पटक पटकमा जिताएको छौँ, तपाईँले हामीलाई सुकुम्बासी जग्गामा नम्बर किन भएको छैन? सर, किन यस्तो नम्बर किन अहिलेसम्म आएको छैन हाम्रो सुकुम्बासी जग्गामा? कोही त तपाईँले 4-5 पल्ट भइसक्यो जिताएको तपाईँलाई।
बिचरा बालाई के भन्नु अब होइन, बासँग चाहिँ नि त्यो प्रश्नको उत्तरै छैन क्या। 3-4 चोटि जिताएर चाहिँ पठाइसक्यो होइन, न धनी पूर्जा छ न केही छ अहिलेसम्म, न केही दिएको छ होइन। बिचरा एमालेको र यो केपी ओलीको चाहिँ एउटै एजेन्डा के हो भने हामीले चाहिँ नि वृद्ध भत्ता दिएका छौँ, वृद्ध भत्ता बाँडेका छौँ भनेर भोट माग्ने चाहिँ एउटा आधार थियो। अनि अर्को के थियो भने घर घरमा ग्यास चुलो ल्याइदिन्छौँ अनि काठमाडौँ पोखरा, पोखरादेखि चाहिँ काठमाडौँसम्म चाहिँ रेल ल्याइदिन्छौँ भनेर जनतालाई चाहिँ झुक्क्याएर सदाको जसरी छारो हाल्न खोजेर भोट माग्ने एउटा आधार थियो। त्यो आधार पनि मेटिँदै गइसकेको छ अब होइन। हुँदा हुँदा बालेनले चाहिँ नि डोजर चलायो काठमाडौँमा, बालेनले चाहिँ सुकुम्बासीहरूलाई ध्वस्तै पार्छन् है, उनीहरूलाई भोट दिनु हुँदैन, जिताउनु हुँदैन भनेर चाहिँ नि भ्रमको खेती गर्न लागिरहेको थियो। तर अहिले चाहिँ त्यहाँका सुकुम्बासीले पनि एकदमै कडाभन्दा कडा प्रश्न गर्नुभएको छ होइन। त्यति मात्र होइन, सबैजना यसरी नै जाग्नु होला, सबैजनाले यसरी नै प्रश्न गर्नु होला। अझ घर घरमा खै ग्यास चुलो खोइ बा भनेर तपाईँको घर वरिपरि पनि घुमाएर देखाउनु होला है। भोट दिनुभन्दा अगाडि सोच्नु होला 3-4 चोटि अझै पनि यिनीहरूलाई भोट दिएको र अहिलेसम्म परिवर्तन नभएको के कारणले हो, तपाईँहरू आफै पनि सोच्नु होला है त।
साथीहरू, केपी ओलीलाई झापाका जनताले लखेटेका छन्। नि पूर्जा दिनुहोस् भन्दै जनताले यति बेला प्रश्न गरेपछि उनी जनताको प्रश्नबाट यसरी भागेका छन्। यो भिडियो हेर्नुहोस्।
प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीपुर्जा आउनु पऱ्यो, पैसा हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउन्न। अब कति पर्खिनु भन्नु न, तपाईँ 3 बाट पलाउने हुनुभयो, हामी पर्खे परेको छौँ नि त। कति पर्खिनु हामी कति पर्खिनु भन्नु न, कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष।
तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु।
योभन्दा अगाडि केपी ओलीले ढाँटे पनि अब यो पालि चाहिँ केपी ओलीले ढाँट्दैन जस्तो छ। हेर्नुहोस् त केपी ओली चोरले के भनिरहेको छ, अब नेपालमा ग्यास चाहिँ बाल्नुपर्छ, जुन जहाँ ग्यास निक्लिन्छ त्यहाँ मैले ताला लाएर राखेको थिएँ, अब त्यो ताला म खोल्नुपर्छ भनिरहेछ। सुन्नुहोस् त ल केपी ओली चोरको कुरा।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउन सकिन्छ। त्यतातिर जानुपर्ने ठाउँमा
योभन्दा अगाडि केपी ओलीले ढाँटे पनि अब यो पालि चाहिँ केपी ओलीले ढाँट्दैन जस्तो छ। हेर्नुहोस् त केपी ओली चोरले के भनिरहेको छ, अब नेपालमा ग्यास चाहिँ बाल्नुपर्छ, जुन जहाँ ग्यास निक्लिन्छ त्यहाँ मैले ताला लाएर राखेको थिएँ, अब त्यो ताला म खोल्नुपर्छ भनिरहेछ। सुन्नुहोस् त ल केपी ओली चोरको कुरा।
अब नेपालमै ग्यास निस्किँदैछ, ग्यास बाल्नुपर्छ। विदेशबाट ल्याएको ग्यास होइन, अहिले ताला लाएर राखेको छ त्यहाँ ग्यास निकाल्न छोडेर। त्यो ग्यास निकाल्नुपर्छ र पाइपबाट त्यो ग्यासलाई ल्याएर एकै ठाउँ पानी ट्याङ्की जस्तो ट्याङ्कीमा राख्न सकिन्छ र घर घरमा पाइप पुर्याउन सकिन्छ। त्यसका लागि कुनै सिलिन्डर जस्ता कुराहरू पनि चाहिँदैन, ट्याङ्कीमा राख्नुपर्छ अनि घर घरमा पुर्याउन सकिन्छ। त्यतातिर जानुपर्ने ठाउँमा
घारो केले बनाए पैसा एआईले बनाएको शेरबहादुरको घरको पैसा भनेर अझै त्यसो भन्दो रहेछ। यस्तालाई भोट हाल्ने जनताहरू तिमीहरूलाई यस्तो पाप, यस्तो आँसु लाग्छ नि, 76 जना जेनजीको यस्तो आँसु लाग्छ तिमीहरूलाई। हेर न, अहिले अझै पनि यसले झुट कुरा बोल्दैछ, अझै पनि यसले झुट कुरा बोल्दैछ। एउटा कुरो सधैँ भनेपछि यो नबोल्ने, यसले 6 महिना पात के अरे ल्याएर ग्यास बाल्छु भन्दैछ, अझ पनि यसले यसो भन्दैछ, तँलाई अझै पनि यसो भन्दैछ, कति आश्वासन देखाउँछस् ए? एआईले पैसा बनायो भने तेरो पो आँखा कमजोर छ र एआईले पैसा बनाएको जस्तो देखिस् होला। दुनियाँको छोराको 16 वर्षका छोराका आँखा त एआईले बनाएको थिएन नि, बाउले नै बनाएर जन्माएर बनाएको। तेरो जस्तो बुढो भएर आँखा नदेख्ने भएका छोरा होइनन्, एआईले बनाए कि।
देश।